आज 2082 चैत 26 गते, अप्रिल 9, 2026 का मुख्य 10 नेपाली समाचारहरू यस प्रकार छन्। नम्बर 1, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा विरुद्ध पक्राउ पुर्जी। भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणको आरोपमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी पत्नी आरजू राणा देउवा विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। देउवा दम्पति हाल उपचारका लागि विदेशमा रहेको बताइएको छ। नम्बर 2, संसदको चालु अधिवेशन अन्त्य। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदका दुवै सदनको चालु अधिवेशन भोलि शुक्रबार रातिदेखि अन्त्य हुने गरी आह्वान गर्नुभएको छ। मन्त्रिपरिषदको सिफारिसमा यो निर्णय गरिएको हो। नम्बर 3, श्रम मन्त्री शाह पदमुक्त, स्वास्थ्य मन्त्रीलाई चेतावनी। प्रधानमन्त्री बालेन्द्र शाहले श्रम मन्त्रीलाई पदमुक्त गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पत्रपछि प्रधानमन्त्रीले श्रम मन्त्रीलाई हटाउने र स्वास्थ्य मन्त्री निशा मेहतालाई सचेत गराउने निर्णय लिनुभएको हो। नम्बर 4, नेप्सेमा 48 अङ्कको वृद्धि। शेयर बजार नेप्से आज 48.71 अङ्कले बढेर 2851.24 बिन्दुमा पुगेको छ। आज बजारमा करिब 10 अर्ब रुपैयाँ बराबरको कारोबार भएको छ, जसले लगानीकर्ताहरूमा उत्साह थपेको छ। नम्बर 5, पाटनमा दुई दाजुभाइको हत्या। ललितपुरको पाटन दरबार क्षेत्रमा सामान्य विवादका क्रममा झापाका दुई दाजुभाइ सुमित र सृजन नेम्वाङको चक्कु प्रहार गरी हत्या भएको छ। हत्यामा संलग्न सञ्जीव नेपालीलाई प्रहरीले पक्राउ गरिसकेको छ। नम्बर 6, कृष्णबहादुर महरा विरुद्ध भ्रष्टाचार मुद्दा। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व सभामुख कृष्णबहादुर महरा विरुद्ध 7 करोड 78 लाख बिगो माग गर्दै भ्रष्टाचार मुद्दा दायर गरेको छ। नम्बर 7, केपी ओली र रमेश लेखक रिहा। सन् 2085 को प्रदर्शनका क्रममा भएको दमनको अनुसन्धानका लागि हिरासतमा रहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस नेता रमेश लेखक सोधपुछपछि रिहा भएका छन्। नम्बर 8, नागढुङ्गा सुरुङ मार्गको दस्तुर सार्वजनिक। सरकारले नागढुङ्गा सुरुङ मार्ग प्रयोग गरे बापत तिर्नुपर्ने दस्तुर दर सार्वजनिक गरेको छ। सुरुङ मार्ग सञ्चालनको अन्तिम तयारी भइरहँदा यो नयाँ भाडा दर तोकिएको हो। नम्बर 9, सार्वजनिक खरिद ऐनमा संशोधन प्रस्ताव। सरकारले सार्वजनिक खरिद ऐनमा संशोधन गर्दै अबदेखि सरकारी टेन्डरका सूचनाहरू पत्र पत्रिकामा छाप्न नपर्ने र विद्युतीय माध्यमबाट मात्र सूचना दिए पुग्ने व्यवस्था प्रस्ताव गरेको छ। नम्बर 10, बागमतीमा गाडी निषेधको तयारी। आगामी वैशाख 5 गतेदेखि हरेक शनिबार काठमाडौँको असन क्षेत्रमा सवारी साधन निषेध, भेहिकल फ्री जोन गर्ने तयारी बागमती प्रदेश सरकार र स्थानीय तहले थालेका छन्।